त यतिकै किन्दै पो हान्छु भन्दै
रेडी भयो। हाई गरिदेऊ। देखो तो जरा हमारे लिए क्या क्या। बल्ल बल्ल पुगे। अम्मो प्रगति हेर प्रगति। मनिषा के गर्दैछौ? अँ बल्ल गर्मीले झन्डै मरिन हौ। ए गार्डन हेर गार्डन। मकै त अनि सुकेछ त सबै।
काँचोहरू पनि छ। सुतेर निन्द्रा पुऱ्याएर उठ्दैछु यहाँ म।
ए मान्छे त चिलमा रहेछ पुरै। ओह
कति तातो मरियो नि हौ झन्डै।
तिमी मात्रै बल्ल बल्ल आइपुगे। मुन्सारो खोपमा पर्दैन हौ। यस्तो हालतमा आइपुगेँ म। ओह चाहिँ कस्तो देखिएको
यो घाम धेरै भएर पगिजाँदैछ होला।
पसिना। अब मान्छे पनि फेरि राम्रो भएर क्या चक्लेट। म त अस्ति कति एक हप्ता भयो होला हौ। कालमुखी मेरो साथीको साथी यिनी चाहिँ। तिमीले तल दमकदेखि लिएकोहरू पनि छ यहाँ यो सिन?
एउटा सिन त त्यो सेतो त माथि बजाउनु त्यो उयो चाहिँ हरियो थियो नि, हो त्यो होला।
ए अँ ए यो फुल चाहिँ मलाई अचम्म लाग्यो हौ। कहाँ देखेको थिएँ मैले यो? औषधि जस्तो पनि देखिरहेछ। म चाहिँ मनिषाकोमा आइपुगेको छु र मनिषा चाहिँ पसल गएको छ। अनि यहाँ चाहिँ यस्तो रहेछ, पहिला अर्कै थियो, अहिले चाहिँ अर्कै बनाएको रहेछ। यहाँ त पानी थियो जस्तो लाग्छ पहिला। यहाँ चाहिँ कस्तो छ भने पहाडतिरै गाउँमै छु जस्तो वाला भाइब दिन्छ क्या यहाँ आएपछि चाहिँ। किनभने यहाँ चाहिँ खोर, बाख्राको खोरदेखि लिएर कुखुरा लोकलदेखि लिएर बारी सारी मकै लाउने सबै गर्नु हुँदो रहेछ क्या। वाउ कस्तो राम्रो बाख्रा। हेलो। यस्तो खुल्ला ठाउँमा चाहिँ एक्कासी ऐ पानी पनि रहेछ। एक्कासी बजारदेखि निस्केर आउँदा चाहिँ यस्तो खुल्ला ठाउँमा चाहिँ कस्तो आनन्द हुन्छ, रिलिफ, कस्तो आनन्द छ क्या यहाँ। बल्ल बल्ल आयो। त अनि पिकनिक जतिकै ल्यायो जस्तो छ त। राम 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 राम। आमा एक्सट्रिम।
ए उयो
ए
मकै तिम्रो तर अघिको है
देखो, ए मासु पो रहेछ यो आइस चाहिँ।
त्यो एउटा त अलिक तातो छ कि आमाले त्यो एउटा मात्रै फ्रिजमा राखेको रहेछ।
ए एकछिनको कसले कसरी थाहा भयो पानी लगाएर खान्छ भनेर?
त्यसो भन्नु थियो त्यो आमाले, पानी लाउनु पर्दैन अब यही आइस ल्याएर खानु पर्थ्यो कि।
खान्छ त,
पानी थपिन्छ, पानी थपिन्छ भन्दै
पानी लगाएर खान्छ त। मैले कसरी थाहा पाएको भने कसले पो खाएको देखेको थिएँ, कसले हो? तर म त पानी नलाइ नै मिठो लाग्छ, पानी लगाएको त कस्तो हुन्छ।
को त म पनि पानी पिउँदैन, हामी त यतिकै किन्दै पो हान्छौँ भन्दै भनेको क्या।
रेडी भएको छ आइस एक्सट्रिमको लागि होला यो, तातो जस्तो छ।
त्यो अलिक तातो छ।
कति धेरै पछि हो, पहिला काम गर्दा मात्रै हो। म बिहान भोको पेटमै खाइदिन्थेँ यार म त। सो खासमा हामी दुईजनाको भेट चाहिँ ब्याचलर फर्स्ट इयरदेखि भएको थियो अनि क्लोज चाहिँ थर्ड इयरबाट भएको थियौँ हामी, किनभने जब गर्दाखेरि सँगै बसेको थियौँ एउटै रुममा। सो लगभग 4 महिनापछि चाहिँ हाम्रो भेट भएको थियो अनि म चाहिँ उसको घरमा भेट्न भनेर गएको थिएँ। अनि उसले चाहिँ म जान्छु भनेर थाहा पाएपछि चाहिँ सबै खानेकुरा अगाडि नै रेडी गरिराखेको रहेछ क्या, मासु अनि उसिनेको मकै, अनि त्यहाँदेखि एक्सट्रिम पनि उसले लिएर आएको थियो। गफ गफमा पेट पूजा सकाएपछि चाहिँ अनि हामी फेरि लाग्यौँ सब्जी बारतिर।
उता यता उता थिपिसक्यो।
जहिले लट्टे हुन्छ यहाँ, रोपिराखेको कि त्यही एउटै हो बाह्रमासे?
यो त उसो गेडा झर्दै पल्दो रहेछ नि त दाजु,
ए ए ए
जुन सिजनमा पनि हुने खालको क्या।
अँ
यसो गेडा लागेपछि नि चिसो चाहिँ अलिअलि भइदिनु पऱ्यो, जुन सिजनमा नि हुँदो रहेछ।
यहाँ त ठाउँै चिसो नि छ। सो अब मेरो चाहिँ फर्किने बेला भइसक्यो अनि मेरो साथीले चाहिँ मेरो लागि कोसेली रेडी गर्दैछ। लट्टे फेभरेट हो क्या मेरो चाहिँ लट्टे। फर्सी पनि फुल्दो रहेछ। लट्टे। हामी जाँदैछौँ मकै भाँच्न, किनभने म लानुपर्नेछ मेरो लागि।
अनि आज लगेन भने
यहाँ सुकिसकेको छ तर अर्को ठाउँमा रहेछ मकै भाँच्नु पर्ने ठाउँ चाहिँ। एक झोला मकै ल्याउनु आँट्यो क्या हो, उताबाट झोला बोकेर हिँडेको रहेछ। मोबाइलमा ध्यान भएर क्या हो यो क्या। यहाँ कति रमाइलो लागेको मलाई। खुल्ला छ यो ठाउँ। हामी एकचोटि आएको पनि थियौँ नि यहाँ होइन, के पो गर्नु आएको थियौँ, तोरी उखाल्नै आएको होला साग, मेरै लागि साग उखाल्न आएको थियौँ हामी यहाँ।
तोरीको
डबल तिर्पल,
यसरी तोरी हिलाउँदा त म थिइनँ।
यता त डबल तिर्पल मकै फल्छ त, हाम्रोतिर फल्दैन त गाउँतिर त।
हाम्रो कोही मकै पानी लगाएको मकै नसिहालेको डल्लो खोज्छु भाइहरू।
ए त्यहाँ पो हो तिम्रो भाइ त छैन जस्तो छ।
त्यही छ कि हाम्रो भाइ पनि
म आएको चाहिँ 3 घन्टा कि 4 घन्टा भइसक्यो। ऊ घाम उता पर, अझै म गएको छुइनँ।
कति राम्रो देखेको
ब्लग हाई गरिदेऊ।
है।
धेरै पछि हामी भेट भएको छौँ, कति महिनापछि, 3-4 महिना कि 4-5 महिना पछि भेट भएको छौँ अनि भुलिहालेँ। ए यिनीहरू, उयो यिनीहरू चाहिँ कसको? ए मकैको घाँस चाहिँ निकालिसकेको रहेछ। मकै भाँच्न आइपुग्यो है हामी, मकै भाँच्न आइपुग्यो। ऊ भएर होला नि, पानी परेन होला अस्ति, सुक्खा फलिसकेपछि पऱ्यो होला। को मजाले घाँस पनि काट्नुहुन्छ त्यहाँबाट।
रमाइलो नि।
ए अँ हरियो असार साउनमा पहेँलो।
कोही त पोखिएपछि त यत्रो यत्रो घोगा छ,
अब छिपी मुसाले पनि लाग्दो रहेछ त ऊ चरा।
चरा जन्तु चरा सुगा रुपी घोगा भएर नि खाइदिन्छ।
घरदेखि आउँदा चाहिँ केही नलिआएको थिएँ, तर जाँदाखेरि चाहिँ मेरो लागि पुरै डोको डोको कोसेली ठिक्क हुन लागेको छ। झोलामा हेर्न सक्नुहुनेछ मेरो साथीले मेरो लागि सब्जीदेखि लिएर अन्नदेखि लिएर सबै रेडी पारिरहेको छ।
त्यो छान्नुपर्छ कि अझै
यत्रो यति राम्रो छ, के थोथे हुन्थ्यो होला र। कोसेली रेडी भयो। अर्को साथीले पर्खिरहेको होला पर। कहिलेकाहीँ यस्तै हुँदो रहेछ हौ अन्नहरू, के अरे त्यो सिजन पऱ्यो, छेक पऱ्यो भने चाहिँ दामी फल्ने, होइन भने चाहिँ
यत्रो यत्रो घोगा छ, फोक्से हौ। त्यो छ घोगा गेडा नै छैन,
होला त।
खान्छ तर होस् त्यो हुँदै गर।
ल घुम न, उमा कुण्डोमा लगाइदिनुपर्छ कि।
तर त्यो अघि नै बाख्राको धनीले कुण्डो नदेखाएको त नि हाम्रो अभिहरूले चरा पाखा छाडेको अरे, एउटा रुपी पारिरहेको थियो।
ए अँ हँसुने। ए भगवान्, कसरी हो र मऱ्यो भने?
समाएर पिन्जरामा राखेको थियो, 3-4 दिनमा छोडिदिए पाप लाग्छ भन्दा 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 एउटा छोड्यो। युट्युब मेरो फोनमा आयो कि, अनि त्यो चाहिँ अस्ति नै कि त्यो उयो वाइफाई चल्दा अनि मागेर युट्युबमा सर्च गरेँ कि how to खोइ के भन्दै बर्ड पिन्जरामा
How to but मारिङ।
how to bird पासो पारी सर्च गरेछ,
सजिलो छ क्या अहिलेको जमानामा।
पासो बनाइदिएछ। अनि पारेको छ पाप लाग्छ भन्दा भन्दा नि हौ।
लु आफै जान्छ कि तान्नु पर्ने? ए
दुध खान्छ नि आमा भन्दा
आमा भन्दा ठुलो छ त नि। अब चाहिँ हामी मकै भाँचेर उसको बाख्रा पनि लगेर जाँदैछौँ घरतिर। अनि यहाँ म जानुपर्ने छ अझै घरतिरै, मेरै घरतिर, तर म चाहिँ यहीँ भुलिराखेको छु। बोजूले मार्नुहुन्छ होला। तिम्रो घाँस झऱ्यो खै, अर्को पनि झऱ्यो।
मुठा मजाले भएन रहेछ, बल्ल बल्ल भेटेछ।
यो अझै ठुलो माउ रहेछ। बल्ल बल्ल खोरमा आयो। थामी थामी सिसा। यिनीहरू चाहिँ बदुवा।
बोकाहरू चाहिँ गर्दैन, बानी भइगएको छ कि नलगी हुँदैन।
ए त्यसले भात पकाइसकेको हुन्छ होला, फेरि त्यो सिपचाक सिचा भइजान्छ होला।
तर कोही यस्तो छ जलो भित्र थोथे हेर न, यस्तो छ कोही कोही मात्रै
हुन्छ अँ आ हुन्छ, छानी खानुपर्छ,
भारी मात्रै हुन्छ भला भरे बोक्नुको।
केही पनि हुँदैन। गाईले खान्छ, माधव सरको गाई छँदैछ।
उयो गर्नुपर्छ क्या, यो एक दुई पत्रा उक्काएर अलिक यो अलिक सानो, अलिक सानो हुन्छ,
त्यो बाहिरको चाहिँ उकाउनु अलि हलो
हलु हुन्छ नत्र यत्रो बोका पनि त
हरियो मकै देख्नु बित्तिकै असार साउन जस्तो लाग्छ हौ। त्यो राखेमा पहिला हाम्रो बोजूले पोलेर बेच्नु लान्थ्यो।
पहाडतिर त अनि असारमा मात्रै हुन्छ। हेर न यत्रो मोटो छ तर यसको उयो नै छैन अन्त।
आमा कहिले छ हाम्रो बोजू टोक्छ तर केही छैन।
यो कोही त्यहीँ छिपिगएको छ, कोही त्यहीँ गलिलो, यो डिसिजनको भएर जलो।
छेपेको म टोक्छु, एउटा दाँत छैन भए पनि यस्तो अगाडिको त डरै छ, यस्तो आस्ते गरेर।
तर यी हेर न, हेर्दा त यति तर यति भइगयो। यति बरु ठिक छ र हुन्छ।
ए भगवान्, कसैले हेर हेर देखो तो जरा हमारे लिए क्या क्या ठीक हुआ है।
तर यो मकै चाहिँ बिक्कामै छ है।
तर मलाई चाहिँ एकदम ठिक लाग्यो किनभने कलिलो।
छाता निकालिदिउँ बाहिर, के के छ तिम्रो सामान?
अँ निकाल त्यहाँ खोइ डायरी सायरी के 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 छ।
यो बाहिर निकालेर बरु हातमा झुन्डाउनु पर्छ।
फेरि साहित्यकार हो कि म पनि।
तिम्रो चाबी तिम्रो चाबी त सुरुमै चाहिन्छ, मलाई थाहा छ, मलाई थाहा छ।
अनि ए अँ यहाँ छ चाबी त। 4 घन्टापछि म जाँदैछु घर।
पसिनाले
यत्रो कोसेली बोकेर, यत्रो कोसेली बोकेर। पसिना छ मसँग मेरोमा।
मलाई
ए तिमी काम गरिरहेको छौ नि त अनि।
चाहिँ
होइन, उसको दिदी त यहाँ छैन गर्छ, अघि आएको नि।
ए
अँ
अन्त हेरेको त जल।
सो म चाहिँ साथीको घरबाट अब फर्किन लागेको थिएँ घरतिर। अनि एक्कासी साथीको मम्मी चाहिँ कामदेखि आउनु भएको थियो र म चाहिँ आत्तिएँ कि अब के भने मतलब राम्ररी साइनो पनि थाहा छैन नि त।
दिउँसो आउनु भनेको कि पानी पर्यो नि त, अनि त्यसपछि त्यतिखेर पुरा बाहिर निस्केर हेर्दा हावा चलिरहेको थियो।
अनि त्यही भएर बोजू भन्ने कि आन्टी भन्ने कि डेमा भन्ने भनेर अल्मलिएर चाहिँ एक्कासी अलिकति नराम्रो सुनिएछ।
सोहोरेर लाग्नु आँटेँ मैले सबै यहीँ खदारी
म बोल्दा चाहिँ साथी जस्तै गरेर अब साइनो बिना बोलिरहेको थिएँ, नराम्रो सुनि आफैलाई नराम्रो लागिरहेको थियो।
अनि परिश्रमी मान्छे
सो भरे चाहिँ हामीले बसेर साइनो केलाएर बोल्दाखेरि चाहिँ उहाँ मेरो बोजू पर्नुहुँदो रहेछ।
के त्यो एक्सर्साइज गर्दा गर्दा
अनि मलाई चाहिँ कस्तो कम्फर्टै फिल भएको थिएन कि आफै साइनो बिना बोल्दा चाहिँ त्यत्तिकै म चाहिँ बोलिदिइरहेको थिएँ।
माथि काम गर्ने बानी।
अनि एकदम खुल्ला दिलको हुनुहुन्छ क्या उहाँ पनि।
हजुर भइसक्यो नाति छ मेरो त नाति।
खुलेरै म पनि गफ गरिदिइरहेको
होइन
अब त भइसक्यो
थिएँ।
हुन्छ हुन त।
नि हौ, मेरो पनि छ नातिनीहरू।
सानोले म त बोजू भन्दा सानो खुसी लाग्दैन। बोजू नभन्नु पो भन्नु।
बोल्नु सजिलो हुन्छ नि त।
कोही त्यो काखमै भएकोहरूलाई आन्टी भन्नुपर्छ, दुःख लागेर आउँछ।
मेरो छोरी जस्तो लाग्दैछ कि अनि।
बोजू नभन्नु।
ल डेमा भन्छु।
ए सबै त्यो सिमेन्टको धुलो र आँखामा पसेर बिजोक बिजोक।
आयो।
तर घोल्ने एउटा छ र मजैको मजा।
कति 6 बजिसकेको थियो। सो म चाहिँ बाटो लागेँ गफसफ टुङ्ग्याएर। 10 मिनटको स्पिड हिँडाएपछि फाइनली आइपुगिसकेको छु म घर। बोजू चाहिँ के गर्नुहुँदैछ? टमाटर अनि यहाँ चाहिँ सिक्किली चिया सुगा बिहानी मकै रहेछ, यसको मुन्टा, मेरो फेभरेट लट्टे। अब म चाहिँ राख्नेछु यसलाई फ्रिजमा। ल यस्तो मायाले दिएको छ, फ्रिजमा राखेन भने त बिग्रिहाल्छ यार। यो चिज चाहिँ मेरो फेभरेट हो। यसलाई चाहिँ हामी सिपिली पनि भन्छौँ अनि अर्को भाषामा खै के पनि भन्दो रहेछ, मैले बिर्सेँ। अनि यसलाई चाहिँ म अब फ्रिजमा हाल्नेछु किनभने यो बिग्रिन्छ। मेरो फेभरेट हो यो चाहिँ टमाटर र यसलाई चाहिँ म फ्रिजमा हाल्दैछु, छिटै बिग्रिन्छ होला, त्यही भएर फ्रिजमा पनि के के छ हो। हेलो, म चाहिँ साथीकोमा गएर आएर खाना खाइसकेँ अनि फेरि भिडियो अन गरेको छु। म चाहिँ साथीको घरबाट छिटै आउँछु भनेर सोचेको थिएँ, तर गफ गर्दा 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 धेरै पछि भेटेको नि त, अनि गफ गर्दा गर्दा ढिलो भइहाल्यो। अनि यता बोजू पनि एक्लै हुनुहुन्थ्यो, स्पिड कुदेर आएँ, अलिक रात पनि परेको थियो। अनि सबै सामान बोकेर म चाहिँ एकदम छिटो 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 हिँडेर आएँ र खाना पनि खाइसकेको छु। र हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, लाग्दैछ र लाग्यो कमेन्ट गर्नुहोला, अनि त्यसपछि लाइक सेयर गर्न नभुल्नुहोला। साथै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जानुहोला है त। Bye bye.